म्याक्स टेलिभिजनका लागि वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीद्वारा निर्मित SEE Dance Championship 2019।
तिमी पनि रातो वस्त्रमा सजिएकी छौ, म पनि रातो वस्त्रमै छु। न तिम्रो सिउँदो कसैले सजायो, न मैले कसैको सिउँदो सजाएँ। जब तिमीलाई यो रूपमा देखेँ नि, आफ्नो हृदयमा कैद गर्ने योजना बनाएँ। स्वीकार्छौ त?
अनिल, भर्खर त मात्र हाम्रो कार्यक्रमको, अनिल, भर्खर त हामी एकअर्कालाई चिन्दैछौँ, सँगै काम गर्दैछौँ, हेर्दैछौँ कार्यक्रमको अन्त्यसम्म के पो हुने हो।
ओके सुषमा, त्यसो भने हामी हाम्रो निरन्तर कामतर्फै लागौँ।
पक्कै पनि। नमस्ते and welcome to the show Max TV presents
SEE Dance Championship 2019 Season 2,
organized by
Bajrayogini Dance and Music Academy, Kathmandu.
र सदाको कार्यक्रममा चाहिँ आजको कार्यक्रममा पनि हामी नयाँ एपिसोड लिएर यहाँको माझ आइसकेका छौँ। म हुँ यहाँको रेगुलर होस्ट सुषमा लामा।
अनि म अनिल सुनाम।
र आज छौँ हामी Max TV presents SEE Dance Championship 2019 Season 2 को do or die राउन्डको फिफ्थ राउन्डमा। र यो फिफ्थ राउन्डमा जति पनि हाम्रा कन्टेस्टेन्टहरू क्वालिफाइड हुनुहुनेछ, उहाँहरू स्वतः स्कलरसिप राउन्डको लागि प्रवेश मिल्नेछ उहाँहरूलाई।
यहाँहरूको बीचमा हाम्रा प्रतिस्पर्धीहरूको धमाकेदार प्रस्तुति त राख्ने नै छौँ। कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले हामी हाम्रा रेगुलर जजहरूलाई स्वागत गर्नतर्फ लाग्दैछौँ।
हामीहरू माझ हुनुहुन्छ नेपालका चर्चित नृत्य निर्देशक प्रेम श्रेष्ठज्यू।
नमस्कार। यसै गरी हुनुहुन्छ चर्चित नृत्य निर्देशक नन्दा बस्यालज्यू।
नमस्ते। Here we have famous choreographer, actor and model Mr. Gambhir Bista.
नमस्कार।
हाम्रा रेगुलर जजहरूलाई स्वागत गरिसके पश्चात हामी लाग्दैछौँ हाम्रा आजका पाहुनाहरूलाई स्वागत गर्नतर्फ। यति बेला हुनुहुन्छ टेक्सास इन्टरनेसनल कलेजका निर्देशक नारायण पोखरेल सर।
र यसै गरी आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो कार्यक्रमको शोभा बढाउन पाल्नुहुने काठमाडौँ विनायक शिक्षालय केभिएस शक्तिनगर गैरीगाउँका प्रिन्सिपल एवं एनप्याप्सन काठमाडौँ डिस्ट्रिक्टका एक्जिक्युटिभ कमिटी मेम्बर श्री सम्झना लामाज्यू।
हाम्रा जजहरू र हाम्रा पाहुनाहरूलाई स्वागत गरेपछि अब भने हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। देशैभरबाट आउनुभएका जोसिला प्रतिभाहरूको गम्सा गम्सी हेर्नका लागि ढिला नगरिकन लागौँ। सुषमा, कहाँबाट को आउँदै हुनुहुन्छ?
पक्कै पनि आजको हाम्रो यस do or die राउन्डको फिफ्थ एपिसोडको फर्स्ट पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ टिम प्रीतिको तर्फबाट झापाका
रञ्जित श्रेष्ठ।
ओइ बाबा, के गरेको तैँले त्यो? त फेरि यस्तो खान थालिस्? तँलाई कति सम्झाउनु मैले? तैँले गर्दा समाजमा अनुहार देखाउन सकेको छुइनँ मैले। दुनियाँले के के भन्छन् मलाई त थाहा छ? भयो अब, म अरू सहन सक्दिनँ। त निस्किहाल्यो घरबाट। निस्कि, निस्किहाल त अहिले नै। चाहिएको छैन मलाई कोही पनि। म आफै बाँच्न सकिहाल्छु नि मेरो लाइफ ज्याकेटसँग।
Life jacket. उठ्ने बित्तिकै केही छैन नयाँ, भोलिको दिन सोची आत्तिएको म। बेवारिस भइसके दिनदिनै म यहाँ सोसाइटीले गर्दा नै बाँचेको म। सपना ठुलो गर्नु छ केही, घरमै बसी होला मातेको म। पैसा भन्दा पनि खुसी खोजिरहेको छु, त्यही भएर घरबाटै भागिदिएको म। कोठाबाट चाँडो मुजी निस्की, जिन्दगी धेरै नै छ रिस्की। ठुलो हुँदैछौँ हामी दिनदिनै, जति ठुलो भयो त्यति बढ्न थाल्यो किचकिच। आकांक्षा र परिस्थिति बिच बिच, सानै कदम बढाउन नि हुन थाल्यो निकै नै अप्ठ्यारो अनि हिचकिच। सबै कुरा ठिक छ, यसरी नै बित्छ भनेर सोचेको थिइस् कि लाइफ भनेको ठिस हो, तल न माथि न बिचको। सब कुरा खोलेर झर्केर बोलेर काम लाग्ने छैन यहाँ रिसको। कमी भो उज्यालो चिजको, आवश्यक भइसक्यो पिस ब्रो। पागलले पागलको दुनियाँमा हेर यो माया र ममता नि बिस भो। के हो बुझिन मैले, राम्रोसँग सुनिन मैले। 26 वर्ष पुगिसके, बुद्धि मेरो आउने हो कहिले? धेरैचोटि चुकिसके, खुसी मागेर पाइँदैन कहिले। होला अलि फुस्किसके, जहाँ थिएँ म पहिला फेरि त्यो अहिले। नहिँडी गन्तव्य पुगिन्न रे, नउडी आकाशले छुइन्न रे। डुबिन्छ धेरै यो जिन्दगीमा, तर लाइफ ज्याकेट लाए त डुबिन्न रे।
डाक्टर, मलाई के भएको छ?
तिमीलाई क्यान्सर भएको छ। तिमी आफ्नो जिन्दगीको लास्ट स्टेजमा छौ।
आज मैले बल्ल बुझेँ कि मेरो लाइफ ज्याकेट भनेको मेरो परिवार र आफन्तहरू रहेछन्, यो होइन रहेछ।
दुर्व्यसनी विरुद्धको सचेतनात्मक अभिव्यक्ति व्यक्त गरिएको यो नृत्य हामीलाई राम्रो लाग्यो। देशका कैयौँ युवा युवतीहरू दुर्व्यसनीका शिकार हुनुभएको छ। यो पर्फर्मेन्स हेरिसके पछाडि पक्कै पनि उहाँहरू सही बाटोमा आउनुहुनेछ भन्ने विश्वास गर्दै अब भने हाम्रा जजहरू के भन्नुहुन्छ?
एउटा कुरा के खुसी लागिरहेछ भने मलाई, जुन लास्ट टाइम तपाईँ एकदमै रसमा आउनुभएको थियो झापाबाट पर्फर्मेन्स गर्नको लागि, त्यतिखेर अलिकति गोन्जागोल भएको थियो केही हदसम्म तपाईँको पर्फर्मेन्स, तर पोटेन्सियल हामीले देखेका थियौँ र एक चान्स दिनुपर्छ जस्तो लागेको थियो हामीलाई। र आज झन् हामीले एक चान्स दिएकोले गर्दा आज यति राम्रो पर्फर्मेन्स हेर्ने मौका पायौँ।
Thank you, sir. Thank you so much.
र अरू पनि डान्सरहरू हेर्न त बाँकी नै छ, तर तपाईँको आगामी दिनहरूमा मैले हेरेको पर्फर्मेन्स, अगाडि हेरेको पर्फर्मेन्सहरू सबैको हेरेँ, तर प्योर हिपहप, एकदम राम्रो हिपहप हेर्न पाइयो आज तपाईँको।
Thank you so much.
तपाईँको प्लस पोइन्ट, तपाईँको एनर्जी लेभल एकदमै राम्रो, समोसल एकदम मिठो हाइट लिएर हान्नु भएको छ, होइन?
भाइको नृत्य एकदमै राम्रो छ। जुन खालको प्रस्तुतिमा आफूलाई अगाडि बढाउन खोजिरहेको छ, त्यसको लागि अग्रिम शुभकामना दिन चाहन्छु।
Thank you, sir.
Thank you so much, sir. हामीले हाम्रो जज र हाम्रो गेस्टबाट हामीले कमेन्ट पाइसकेका छौँ। भाइलाई wish you all the best र आफ्नो रिजल्टको लागि प्लिज वेट गरिदिनु होला। Thank you so much.
Do or Die राउन्डको फिफ्थ एपिसोडको दोस्रो प्रस्तुतिका लागि टिम प्रदीपबाट काठमाडौँको छोरा मनोज तामाङ।
ल केटा हो, पब जाउँ त आज।
ल, ल, जाउँ न त।
मनोज, एक प्याक खा न त।
ए, खान्न म।
ओ केटा हो, हेर्न त्यहाँ कालोमा कोटी भएको केटी। ओए, मनोज पनि छ त यार।
ओहो, यसलाई त मै पटाउनु पर्ला जस्तो छ।
कालो कोटी गालैमा, रक्सीको तालैमा। कति राम्रो सुहाएको कालो कोटी गालैमा, हल्यो मेरो कम्मर रक्सीको तालैमा। कति राम्रो सुहाएको कालो कोटी गालैमा, हल्यो मेरो कम्मर रक्सीको तालैमा, त्यही कालो कोटीले फसायो। नाच्न त, नाच्न त आउँदैन, ए रक्सीको नसाले नचायो, ए रक्सीको नसाले नचायो, ए रक्सीको नसाले नचायो, ए रक्सीको नसाले नचायो। कालो कोटी गालैमा। नपिउ नपिउ भन्दा नि पिउन मन लाइहाल्ने। पिएपछि अनौठो जोस जाँगर आइहाल्ने। नपिउ नपिउ भन्दा नि पिउन मन लाइहाल्ने। पिएपछि अनौठो जोस जाँगर आइहाल्ने। नाच्न मन लाउने, नाच्न चाहिँ नआउने, साथीले मचायो। नाच्न त, नाच्न त आउँदैन, ए रक्सीको नसाले नचायो, ए रक्सीको नसाले नचायो।
नटी।
साँच्चै नै हाम्रो मनोज तामाङको निकै नै जोरदार प्रस्तुति थियो। आउनुहोस्, उहाँको प्रस्तुति कस्तो रह्यो बुझौँ हाम्रो जजहरूबाट।
पर्फर्मेन्स एकदमै राम्रो थियो तपाईँको। डान्स गर्दाखेरि तपाईँले चाहिँ नि धेरै ठाउँमा चाहिँ आँखा चिम्म गरेर नाच्नु भएको छ क्या, तैपनि एनर्जी एकदम पावरफुल थियो तपाईँको है, सबै राम्रो छ। रिजल्टको लागि चाहिँ कुर्नु होला।
हाम्रो नारायण सर के भन्नुहुन्छ यो प्रस्तुतिका विषयमा?
अल्कोहलिक ड्रिङ्क्स गर्ने अनि केटी जिस्क्याउने यो हुँदैन भन्न खोज्नु भएको जस्तो लागेको छ। यदि त्यस्तो सन्देश दिन खोज्नु भयो भने निकै सन्देशमूलक पनि लाग्यो।
तपाईँलाई अर्को स्टेपमा जानका लागि अग्रिम बधाई दिन चाहन्छु।
Thank you so much sir. हाम्रो गेस्ट र हाम्रो जजेसबाट हामीले कमेन्ट पाइसकेका छौँ। Wish you all the best र आफ्नो नतिजाको लागि प्लिज वेट गरिदिनु होला र अहिलेलाई आफ्नो स्थान लिइदिनु होला। आफ्नो पर्फर्मेन्स लिएर यहाँको माझमा आउँदै हुनुहुन्छ टिम साजनको तर्फबाट काठमाडौँका सुशान्त कालीराज।
सुशान्त कालीराज।
भाइ, तिम्रो आमाको अर्जेन्ट अपरेसन गर्नुपर्ने छ, सक्दो चाँडै पैसा डिपोजिट गरिदेऊ।
हुन्छ डाक्टर। ल, मलाई त हँसाउनु बाहेक केही आउँदैन। अब बिच बाटोतिर मान्छेहरूलाई हँसाएर पैसा कमाउनु पर्ला।
चुम्बकै हौ कि तिमी त, चुम्बकै हौ कि तिमी त, मन मेरो तान्यो। आहा, चुम्बकै हौ कि तिमी त, मन मेरो तान्यो। मन तान्ने यस्तो पिडिका खै कसरी जान्यो। तिम्रो ओठै बदामे, तिम्रो आँखा स्काई ब्लू, तिम्रो ओठै बदामे, तिम्रो आँखा स्काई ब्लू, छ कि तिम्रो मैसामा, छ कि तिम्रो मैसामा टाँसिने सुपर ग्लू। यो मनको पुतली घुम्दैछ तिम्रो नै वरिपरि, पिरतीको सुतली कसिँदैछ गाँठो परी परी।
डाक्टर, डाक्टर, आमा।
सरी, हजुरको आमालाई हामीले बचाउन सकेनौँ।
यो समग्र देशको एउटा दुःखद परिवेश चित्रण गर्ने नृत्य सुशान्त कालीराज भाइको तर्फबाट हेर्न पायौँ। हाम्रो जजहरू के भन्नुहुन्छ? गम्भीर सर।
सुशान्त, तपाईँको सबभन्दा राम्रो प्लस पोइन्ट भनेको तपाईँको एक्सप्रेसन हो होइन?
Yes sir.
तपाईँ एकदमै राम्रो खुलेर एक्सप्रेसन दिनुहुन्छ, कमेडी टाइमिङहरू पनि एकदमै राम्रो छ।
Thank you sir.
तपाईँले आज आफ्नो आमाको लागि कमेडी डान्स गर्नुभएको देखियो यहाँनिर, तर ओभरअल डान्स ठिक छ, कन्सेप्टै अलिकति गन्जागोल भयो जस्तो लाग्यो मलाई है।
Sorry sir.
भाइको नृत्य एकदम जोरदार छ। हेरिरहँदाखेरि उहाँले जे गर्नुभएको छ त्यो कन्सेप्ट मलाई राम्रो लाग्यो। Keep it up.
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
अब यति बेला अर्को प्रस्तुति यहाँहरूको बीचमा जोड्न गइरहेका छौँ। टिम रोशनबाट कोहलपुरकी चेली लभली बिष्ट मगर।
लभली बिष्ट मगर।
म चिठी हो। सबैले आफ्नो कुराहरू मेरो माध्यम हुँदै आफ्नो साथी, भाइ, छोरा, आमा र बुवासम्म पुर्याउने गर्छन्। कसैले मुस्कानले भरिएको खुसी लेख्छन् त कसैले आँखाबाट झल्किने आँसु। जुन एउटा नाजुक बुवाले आफ्नो छोरालाई लेखेको छ।
लौ न आकाशैले थिचे झैँ भो हजुर, मैले टेक्ने धरती फाटे झैँ भो हजुर। जतन गरी यो मुटुभित्र तिमीलाई राखे, त्यही मुटु नै आज भुइँमै खस्यो हजुर। पारै क्यारे बाँचौला नि बारे
छोरा, मलाई यो वृद्धाश्रममा छोडेर तिमी कहाँ गयौ?
यो सहर नै छोडी कता जाउँ भो हजुर, नसमाउने न त टेक्ने ठाउँ भो हजुर।
आखिर मायाभन्दा ठुलो नि के छ र?
बारे क्यारे बाँचौला नि, बारे क्यारे बाँचौला। सारङ्गी रोयो कारोयो, जारोयो मेरै मन छोयो, जाऊ माया सारा पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, माया भन्दा ठुलो नै के छ र।
पछिल्लो समय मान्छे यन्त्रमा कन्भर्ट भएको छ। समाजले आर्थिक हैसियत र सामाजिक प्रतिष्ठासँग जोडेर हेर्छ। त्यसअनुरूप मान्छेहरू आर्थिक लाभका लागि बाबुआमालाई वृद्धाश्रममा हाल्न बाध्य छन्, पैसा कमाउनका लागि देश छोडेर विदेशिन बाध्य छन्।
यो त भयो हाम्रो नेपाली समाजको जल्दो बल्दो समस्या। अब भने हामी लाग्न चाहन्छौँ हाम्रो लभलीजीको पर्फर्मेन्स कस्तो रह्यो हाम्रो जजतर्फ। गम्भीर सर।
लभली बिष्ट मगर।
हजुर सर।
तपाईँको कन्सेप्ट एकदमै राम्रो।
Thank you sir.
तपाईँ राम्रो डान्स गर्नुहुन्छ र आज पनि एकदमै राम्रो डान्स गर्नुभएको छ। तपाईँ हाम्रो यो सोको एकदमै लोभलाग्दो डान्सर हो। तपाईँको त्यो एउटा थियो सुसाइड पोइन्ट थियो, टर्न गरेर जम्प गर्ने, त्यो एकदमै राम्रो लाग्यो मलाई।
Thank you sir.
अर्को जाउँ माया सर र भन्दा हातको यो पोइन्ट पर्छ, यहाँ सर्दै सर्दै जानुभयो, त्यो पार्टहरू एकदमै एकदम। अरू वाउ मोमेन्टहरू धेरै छन्। यो लेभलको डान्स भर्खर एसईई दिएको स्टुडेन्टले यो लेभलको डान्स गर्नु भनेको ठुलो कुरा हो र यसको लागि एकचोटि उठेर ताली पड्काइदिउँ कि जस्तो लाग्यो मलाई चाहिँ।
Thank you sir. Thank you sir.
तिनैजना जजहरूबाट हामीले फर्स्ट टाइम स्ट्यान्डिङ ओभेसन पाएका छौँ लभली बिष्ट मगरको प्रस्तुतिमा।
Congratulations Lovely.
Lovely बहिनी।
हजुर म्याम।
जस्तो नाम लभली, डान्स पनि त्यत्तिकै लभली।
वाउ।
म्याम।
वृद्धाश्रममा तपाईँको बुवा मम्मीलाई लगेर छोड्नु भयो नि, त्यो पार्ट चाहिँ एकदमै मन छुने थियो क्या।
हजुर सर। Thank you sir.
त्यो नै सबभन्दा राम्रो लागेको थियो कि मलाई चाहिँ नि।
Thank you sir.
तपाईँको फेसमा त्यो चिज कस्तो राम्रो खुलेको थियो कि।
हार्ट टचिङ र यो अभिनयात्मक नृत्य चाहिँ एउटा सफलताको लागि एउटा खुड्किलो चढ्न सक्ने एउटा सफल मान्छे हो भन्ने एउटा प्रमाणित गरिसकेको छ। All the best for the next round.
Thank you sir.
यस्तो राम्रो नृत्यकारलाई तपाईँ चाहनुभयो भने म सधैँ टेक्सास इन्टरनेसनल कलेजमा तपाईँलाई welcome गर्न चाहन्छु।
Congratulations.
Congratulations, wish you all the best. Thank you so much Lovely. यसै गरी हाम्रो कोरियोग्राफर रोशनजी के भन्नुहुन्छ?
म एकदम खुसी छु है। हामीले प्र्याक्टिस गर्ने बेला जति पनि मेहनत गरेको थियो त्यसको फल आज हामीले पाइसकेको छौँ है। हामीले आगामी जति पनि हाम्रो नेक्स्ट लेभल हुन्छ, जति पनि हाम्रो कम्पिटिसन, त्यसमा हाम्रो योभन्दा पनि अझै लेभल देखाउने। So best of luck.
Thank you sir.
Thank you so much Roshanji र लभलीजीलाई पनि wish you all the best र आफ्नो स्थान लिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। अब भने हामी यहाँको माझमा अर्को कन्टेस्टेन्टलाई बोलाउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ टिम प्रीतिको तर्फबाट काठमाडौँका मोनिका गुरुङ।
गिरिनन्दिनि नन्दितमेदिनि विश्वविनोदिनि नन्दनुते गिरिवरविन्ध्यशिरोधिनि वासिनि विष्णुविलासिनि जिष्णुनुते भगवति हेशिति कण्ठकुटुम्बिनि भूरि कुटुम्बिनि भूरि कृते जय जय हे।
कपर्दिनि शैलसुते। सुरवरवर्षिणि दुर्धरधर्षिणि दुर्मुखमर्षिणि हर्षरते। त्रिभुवनपोषिणि शङ्करतोषिणि कल्मषमोषिणि घोषरते। धनुजनिरोषिणि दितिसुतरोषिणि दुर्मदशोषिणि सिन्धुसुते। जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते।
तिम्रो साधना श्रृङ्गार स्वरूपको बयान कसरी गरौँ, अब त लाग्दैछ सारा काम छोडी तिमी भित्रै स्वरूप। तिमीलाई रिझाउन के के गर्नुपर्छ भनिदेऊ मोनिका।
मोनिका के भन्न चाहन्छ हाम्रो अनिलजीको सायरीमा? No comments. Well, अब भने हामी यहाँको माझमा हाम्रो मोनिका बहिनीको पर्फर्मेन्स कस्तो रह्यो हामी बुझ्न चाहन्छौँ हाम्रो जजबाट।
डान्स तपाईँले राम्रो गर्नुहुन्छ, तर आज चाहिँ हाम्रो मन छुन नसक्नुको कारण त्यही हो, तपाईँ भने जस्तो गीत अनुसारको एक्सप्रेसन दिन सक्नु भएन। अब हेरौँ अरू के हुन्छ अगाडि है। All the best.
Monika बहिनीलाई हामी रिजल्टको लागि वेट गर्नको लागि अनुरोध गर्दै wish you all the best.
Monika गुरुङको यो प्रस्तुतिपछि अब हामी अर्को प्रस्तुतितर्फ लाग्दैछौँ। टिम प्रदीपबाट काठमाडौँकै छोरी सरस्वती Dhimal.
Saraswati Dhimal.
हो सपना नदेखा है यो ज्यानसँग घुम्ने, हो सपना नदेखा है यो ज्यानसँग घुम्ने, छुन पनि पाउनौ कान्छा के को गाला चुम्ने,
हेरौँला।
छुन पनि पाउनौ कान्छा के को गाला चुम्ने। जिउ ज्यानो पनि के साह्रो कसिलो, के खाएको कान्छा मिलेको ज्यान छ मुहारे हँसिलो। देख्दा मात्रै राम्रो रहेछौ ठिक लागेन पारा, देख्दा मात्रै राम्रो रहेछौ ठिक लागेन पारा, मेरो बाउले थाहा पाएसी दिउँसै देख्छौ तारा,
होला।
मेरो बाउले थाहा पाएसी दिउँसै देख्छौ तारा।
वाउ,
Mind blowing performance हाम्रो सरस्वती बहिनीको, माइन्ड ब्लोइङ। हामीलाई त साह्रै नै मन पर्यो, होइन त अनिल?
एकदमै। प्रेम सर के भन्नुहुन्छ?
एकदमै राम्रो झ्याउरे नृत्य गर्नुभयो तपाईँले। हरेक ठाउँमा हरेक बिटमा तपाईँको एक्सप्रेसन, मुभमेन्टहरू, हातको मुभमेन्टदेखि फेसको मुभमेन्टहरू टक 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 यसरी छुटेको छ कि काहीँ खोट लगाउने ठाउँ काहीँ पनि देखेको छैन, एकदमै राम्रो छ।
Thank you sir.
सोको अर्को आश लाग्दी पार्टिसिपेन्ट हुनुहुन्छ उहाँ। आज पनि एकदमै राम्रो डान्स गर्नुभयो, यस्तो ब्याङ अन एक्सप्रेसन कहाँ कति चाहिने ठिक ठिकको, एकदम मिठो लाग्यो मलाई।
Thank you sir.
Thank you so much.
Nanda ma'am.
Wow,
Wow
बहिनीको लागि साह्रै साह्रै नै राम्रो।
धन्यवाद ma'am.
म कसरी व्यक्त गरौँ, खोट लाउने कुनै ठाउँ पनि छैन। भुरुङ हुन्छ नि, भुरुङ थाहा छ है, यसरी धागोमा लटपटाएर राखिएको हुन्छ, जब त्यो छोडिदिएपछि कसरी आफ्नो स्पिडमा घुम्छ, त्यसरी सेम भुरुङ जस्तै गरेर डान्स गर्नुभयो। तिनजना जजहरूको नजर बहिनीभन्दा कतै पनि गएन। वास्तविक झ्याउरे नाच भनेको यो नाच हो।
wow, congratulation.
Thank you ma'am.
thank you so much.
Shaktinagar गैरीगाउँमा अवस्थित छ केबिएस कलेज। केबिएस कलेजमा स्कलरसिप सहित welcome गर्न चाहन्छु र सँगसँगै तपाईँलाई केबिएस स्कुलमा डान्स टिचरको रूपमा पनि तपाईँ
Thank you sir.
Wow, double bonus.
कार्यरत गर्न सक्नुहुन्छ। तपाईँलाई जागिरको अपर्च्युनिटी पनि म अफर गर्न चाहन्छु। All the best for the next round.
Wow
Congratulation Saraswati बहिनी, उहाँले आफ्नो स्कलरसिप पनि हात पारिसक्नु भएको छ र साथसाथमा इन्कमको सोर्स यानि कि उहाँले जब अफर पनि पाइसक्नु भएको छ।
wow,
मलाई लाग्छ यिनले नाच्दाखेरि चाहिँ आफ्नो वेट सट्ट घटाउँछिन् जस्तो लाग्यो। अब उनले स्कलरसिप पाइसकेका छन्, तर पक्कै पनि टेक्सास कलेजका डिफ्रेन्ट प्रोग्राम्समा पर्फर्मेन्सको लागि तिमीलाई म पक्कै पनि गेस्ट बनाएर बोलाउनेछु।
हस् सर।
Thank you so much.
धेरैभन्दा धेरै अवसरहरू प्राप्त गर्न सफल भएकी छन्।
र अनिल, सम्भवतः हाम्रो यो सो अवधिभरमा आजको एपिसोडसम्म आउँदा I think she is the first one who got a job opportunity as well. So congratulations.
पक्कै पनि
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
र अब पनि हामी यहाँको माझमा राख्दैछौँ टिम साजनको तर्फबाट नुवाकोटका कर।
मन दिन्छु, मुटु दिन्छु, फेर्नुपर्ने सासो दिन्छु।
एकदमै घाइते भएर पनि करणले यो जुन एउटा कोसिस गर्नुभएको छ, उहाँको ब्याकमा पेन भइरहेको छ, हामी देख्न सक्छौँ खुट्टामा पनि उहाँको चोट लागिरहेको छ, तर पनि डान्सप्रतिको यो उहाँको चाहना हामी यहाँबाट देख्न सक्छौँ।
के नाम अरे?
करण तामाङको प्रस्तुतिको विषयमा कमेन्ट्स ल्याउँ। Gambhir sir.
तपाईँले पर्फर्मेन्स स्टार्ट गर्नुभन्दा अगाडि नै तपाईँको खुट्टा मैले हेरिरहेको थिएँ र मनमा कता कता डर पनि लागिरहेको थियो मलाई। त्यही पनि तपाईँको स्टार्टिङ जति गर्नुभयो एकदमै राम्रो गर्नुभयो र तपाईँलाई पहिले नै मैले हिरो भनिसकेको छु। नेपालमा डान्स गर्ने हिरो को भन्दाखेरि करण तामाङ भनेर आउँछ होला किन होइन?
Wow,
Okay, thank you so much.
Thank you so much. हाम्रो गम्भीर सरले दिनुभएको शुभेच्छा हामी फ्युचरमा देख्ने नै छौँ करणजीको। अब पनि रिजल्टको लागि वेट गर्नु भन्दै यहाँलाई wish you all the best please.
wish you all the best. Thank you so much. हामी टिम रोशनतर्फ लाग्दैछौँ। टिम रोशनबाट काठमाडौँको छोरा मुस्कान राई।
तिमीसँग मेरो लागि कहिले टाइम हुँदैन है।
तिमीलाई थाहा छ त ममाथि मेरो घरको रेस्पोन्सिबिलिटी छ भनेर।
अनि म चाहिँ तिम्रो रेस्पोन्सिबिलिटी होइन र?
तिमीले त आफ्नो केयर आफै गर्न सकिहाल्छौ नि।
अब म तिमीसँग हारेँ, आजदेखि हाम्रो रिलेसनसिप is over.
गर्छु भन्थ्यो माया म तिमीलाई मैले धेरै मन बोले पनि मनमा मस्किन्छ जहिले अब म त फसे तिम्रै मायाको गहिराइमा किन हो लाग्छ कि हारे म हारे अब हारे म हारे। भुलिदेऊ भन्छौ तिमी सिकाइदेऊ कसरी निकाल्नु तिमीलाई यो टुटेको मनदेखि अब म त फसे तिम्रै मायाको गहिराइमा किन हो लाग्छ कि हारे म हारे अब हारे म हारे। कसम खान्छु म यो चोखो मनले तिम्रो साथ बस्ने छु म जहिले तिमीलाई जस्तो अरूलाई म माया गर्न सक्दिन म कहिले।
अब हामी यो प्रस्तुति पछाडि हाम्रा जजहरूतर्फ जान्छौँ। नन्दु म्याम, के भन्नुहुन्छ यो प्रस्तुतिका विषयमा?
मुस्कान भाइको डान्समा ब्रेकअप भएको हो, हो कि होइन?
हो।
हो। मुस्कान भाइ, एकदमै राम्रो। भाइले जुन पर्फर्मेन्स गर्नुभयो एकदमै मन छोयो। गीतले जुन वर्ड बोलिरहेको थियो ट्याक्कै गीतको वर्ड अनुसार भाइको एक्सप्रेसन सबैमा भन्नुपर्दाखेरि एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
Thank you ma'am.
पक्कै पनि एउटा मन छुने प्रस्तुति रह्यो र भन्नुपर्दा अत्यन्तै उत्कृष्ट प्रस्तुति पनि हो र अर्को राउन्डको लागि अल the best भन्न चाहन्छु।
Thank you sir.
र अब पनि हामी यहाँको माझमा अर्को यस्तो कन्टेस्टेन्टलाई हामी निम्तो दिन गइरहेका छौँ जसको एक्सप्रेसनले मात्र हाम्रा अडियन्सहरू मात्र नभई हाम्रा जजहरू पनि एकदम फिदा हुनुहुन्छ उहाँको एक्सप्रेसनको। हामी उहाँलाई एक्सप्रेसन क्विन पनि भनेर चिन्छौँ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छौँ टिम साजनको तर्फबाट नेपालगञ्जकी श्रेया धिताल।
श्रेया धिताल।
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म घाटेको छैन मैले तिम्रै कसम खाए, भेटमै भने नौ डाँडा काटेर म आएँ, सुन मायालु। भेटमै भने नौ डाँडा काटेर म आएँ, सुन मायालु। नाचौँ गाउँ हाँस खेल गरौँ भेट भएको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी,
अब हामी जान्न चाहन्छौँ हाम्रो जजतर्फ प्रेम सर के भन्नुहुन्छ हाम्रो बहिनीको पर्फर्मेन्सको बारेमा?
झ्याउरे गानामा लिरिकल हिपहप गर्नुभयो, एकदमै राम्रो थियो। बिट चाहिँ छोड्नु भएको थिएन तपाईँले, एकदम बिटमा उठाउनु भएको थियो, त्यो नै राम्रो पक्ष थियो कि तपाईँको।
श्रेया, एसई कस्तो गरेको छ? अब के पढ्ने? साइन्स पढ्ने।
हजुर।
तिम्रो नृत्यको कुरै गरिन। You're welcome at Texas.
Wow, congratulations Shreya.
Congratulations Shreya.
अब हामी लाग्दैछौँ अर्को प्रस्तुतितर्फ।
र अब पनि हामी यहाँको माझमा अर्को कन्टेस्टेन्ट प्रस्तुत गर्दैछौँ। आउँदै हुनुहुन्छ टिम रोशनको तर्फबाट धरानकी आकृति Rai.
आकृति राई।
ढोल बजाइछु खोनेलाई ढोल बजाइछु, ढोल बजाइछु खोनेलाई ढोल बजाइछु, याङ्गे नानी केलाई ढोल बजाइछु खोनेलाई ढोल बजाइछु, ढोल बजाइछु खोनेलाई ढोल बजाइछु। पारबालोही खुसी मनायांगे नानीको दिन ता लेकाङ्गे हाकाङ्गे, पारबालोही खुसी मनायांगे नानीको दिन ता लेकाङ्गे हाकाङ्गे, ढोल बजाइछु खोनेलाई ढोल बजाइछु, ढोल बजाइछु खोनेलाई ढोल बजाइछु, याङ्गे नानी केलाई ढोल बजाइछु खोनेलाई ढोल बजाइछु। काका बोना बोताङ्गे झुरे बाई हुनाङ्गे केलाई बुते नेपाली सुगुमी एङनाल पाङ्गे, ढोल बजाइछु खोनेलाई ढोल बजाइछु, याङ्गे नानी केलाई ढोल बजाइछु खोनेलाई ढोल बजाइछु।
Wow, what a lovely performance. साह्रै नै राम्रो पर्फर्मेन्स हाम्रो आकृति बहिनीले हामीहरूको माझ प्रस्तुत गरिसक्नु भएको छ। अब भने हामी आकृति बहिनीको पर्फर्मेन्स कस्तो रह्यो लाग्न चाहन्छौँ हाम्रो जजतर्फ।
तपाईँ एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो। जाल हालेपछि त्यो माछा समातेर तपाईँले टोकरीमा हाल्दाखेरि तपाईँको एक्सप्रेसन चाहिँ एकदमै मजा आएको थियो कि त्यो एकदम राम्रो देखाएको थियो कि त्यो।
Thank you sir.
मेरो घर झापा दमकको, म पनि धिमाल गाउँमै हुर्केको। हाम्रो गाउँमा सबैभन्दा धेरै मेरा साथीहरू पनि धिमाल छन्। म धिमाल भाषा केही जान्दछु, सबै जान्दिनँ, केही जान्दछु।
हजुर,
मलाई तपाईँको डान्सले थपक्कै मेरो घरमा पुगे जस्तो फिल गरायो।
thank you sir.
All the best.
Thank you so much.
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
SEE Dance Championship 2019 Season 2 को Do or Die Round को 5th episode को लास्ट प्रतियोगी भाइलाई यहाँको बीचमा प्रस्तुतिका लागि बोलाउँदैछौँ। टिम रोशनबाट इटहरीको छोरा मनोज खड्का।
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग, कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म ढाँटेको छैन मैले तिम्रै कसम खाए, भेट्नै भनी नौ डाँडा काटेर म आएँ। सुन मायालु, भेट्नै भनी नौ डाँडा काटेर म आएँ। सुन मायालु।
मनोज खड्का भाइको यो अत्यन्तै राम्रो प्रस्तुतिबाट हामीले पनि केही सिक्ने प्रयत्न गरेका छौँ। के भन्नुहुन्छ हाम्रो जज गम्भीर सर?
के भन्नु, ए भन्नु।
Wow! Congratulations, Manoj.
पहिलोचोटि कुनै पर्फर्मेन्स हेरेर सास अड्केको थियो कि मेरो उहाँको थियो।
Wow! तिनैजना जजहरूबाट स्ट्यान्डिङ ओभेसन।
वाउ मोमेन्ट त कति हो कति, कहाँनिर के कमेन्ट गर्ने देखिनँ मैले होइन, त्यति धेरै वाउ मोमेन्ट हेरेको थियो। भर्खर एसईई दिइरहेको स्टुडेन्ट होइन, र उहाँको नाम चाहिँ पछि गएर एउटा डान्सिङ सेलिब्रेटी हुन्छ नि, डान्सिङ सेलिब्रेटीमा नाम चाहिँ चाँडै आउँछ जस्तो लाग्छ फ्युचरमा गएर।
Thank you so much.
जस्तो अहिले अब नेपालमा सुशान्त खत्री भयो, वाइ लिपर्स भयो, सुजन मार्फा भयो, तपाईँको नाम पनि चाँडै जोडिन्छ जस्तो लाग्छ मलाई। All the best.
Wow!
भाइको अत्यन्तै उत्कृष्ट नृत्यको लागि सम्मान प्रकट गर्न चाहन्छु।
Wow!
यस्तो खालको प्रतिस्पर्धालाई उछिन्न सक्ने अर्को कुनै खालको प्रतिस्पर्धी नहोला भन्न चाहन्छु म। अत्यन्तै राम्रो, उत्कृष्ट।
Thank you so much. आज त हाम्रो जजहरू मात्र होइन, हाम्रो गेस्टहरूले पनि उठेर सम्मान गर्नुभएको छ। मनोज भाइको लागि धेरै धेरै बधाई छ।
SEE Dance Championship 2019।
हामी छौँ अहिले Max TV presents SEE Dance Championship 2019 season 2 को do or die राउन्डको fifth एपिसोडमा र फिफ्थ एपिसोडको नतिजा हाम्रा जजहरूले हामीहरूको हातमा दिइसक्नु भएको छ। आउनुहोस्, हामी ढिला नगरिकन उहाँहरूको नाम यहाँहरूमाझ उद्घोष गर्न गइरहेका छौँ।
हामी केही नामहरू उद्घोष गर्न गइरहेका छौँ। सो नामहरू अगाडि आइदिनका लागि म अनुरोध गर्दछु। मनोज तामाङ,
सुशान्त कालीराज,
मोनिका गुरुङ,
श्रेया धिताल,
आकृति राई। अगाडिको पाँचवटा नामलाई स्कलरसिप राउन्डमा प्रवेश गराउनुभन्दा पहिले पछाडिका 6 जना सेभ हुनुहुन्छ।
Congratulations to you all. सबैजना सेभ हुनुहुन्छ र 5जना मध्ये आज हामीसँग को अगाडि बढ्नुहुनेछ र को आज यहाँको मञ्चबाट बिदा हुनुहुनेछ, हामी यहाँको माझ प्रस्तुत गर्नेछौँ।
यी पाँच नामहरूबाट म केही नाम अगाडि लिन गइरहेको छु। मनोज तामाङ,
सुशान्त कालीराज,
यहाँहरूको धैर्यताले छिर्दै यहाँहरू SEE Dance Championship 2019 season 2 को यात्रामा यही विश्राम लागेको जानकारी गराउँदछु।
We are very sorry for that.
हजुर दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति यहाँहरूको सल्लाह र सुझावको हामी अपेक्षा राख्दछौँ र अर्को एपिसोडमा यहाँहरूको माझमा स्कलरसिप राउन्ड लिएर आउने बाचा गर्दै आजको लागि भने यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका सुषमा लामा
र म अनिल राम बिदा माग्छौँ।
जय होस् नेपालको, जय होस् सम्पूर्ण नेपालीको।
जय होस् सम्पूर्ण नेपालीको।
जप्दै मूल मन्त्र म नाच्छु निरन्तर, नाम चम्काउँछु मेरै माटोको।
यो नृत्य कला पनि बुझ्नुपर्छ सबले, शिक्षाकै अभिन्न पाटो हो। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। Dance, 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 Dance Championship, SEE Dance Championship।
SEE Dance Championship 2019।